साथ नहुँदा केटाकेटी पनि मारिदिन्छु, म पनि मर्छु, उसलाई पनि मार्छु जस्तो लाग्थ्यो।
गलत विचारहरू आउने।
फेरि हजुर फेरि सोच्थेँ त्यत्रो सानो बच्चाहरू दुनियाँ देख्नै पाएको छैन, कसरी मार्नु, त्यो पनि सोच्थेँ। धेरै दुःख लाग्थ्यो। अब सायद बच्चा बच्ची नभइदिएको भए त हेर्थेँ, केही सायद केही गर्थेँ होला। हार खान लगाइसकेको थिएँ, अहिले हार त खाइसकेको छु, खान त हिम्मत भन्ने चिज छैन मसँग। त्यस्तो खर्च त केही पनि बताइदिनु भएको छैन। अब गएको बेलामा लाग्छ 5-6 हजार जति लाग्छ खर्च।
एकचोटि जाँदाखेरि
हजुर
खासै यति नै टाइम लाग्छ, यसरी ठिक हुन्छ भनेर चाहिँ उहाँहरूले तपाईँले समय चाहिँ त्यस्तो तोक्नु भएको छ।
केही पनि भन्नुभएन, नै छैन, टाइम लाग्छ भन्नुभयो। अब कति टाइम लाग्ने हो हेरौँ। दिउँसै मलाई लाग्या छ कालो रात, समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ। बस्ने वातावरण छैन समाजमा, एक्लो महसुस हुन्छ कहिले त। अब एक्लो महसुस भन्दा नि एक्लै नै छु, सहारा कोही छैन, अब साथ दिने पनि कोही छैन, आफ्ना भन्नेहरूले हेर्दैनन्। अब माया त लाग्छ नि, कतिखेर जाउँ जस्तो भएको छ, के गरौँ, बाध्यताले यसरी बस्न परेको छ। आफै फुकेर हिँड्न नि पाएको छैन। अब बिरामी लिएर जाउँ कसरी जाउँ। सुतेछु, केही थाहा पाएन, ढोका खोलेको पनि आवाज केही सुनेन। एकछिनपछि बिउजेर हेर्दा बिस्तारामै हुनुहुन्थेन। खै अब कता कता जानुभएको, म जताकतै खोजेर भेर अनि घरमा आएर बसिरहेको थिएँ। अनि घाँसपातहरू जे भेटायो त्यही खाइदिने गर्नुहुन्छ।
ए
अनि बाँधेर राख्यो, अनि आफ्नो कामतिर लाग्यो। यो काम सिद्धाएपछि अनि खानासाना खुवाउने हो, दिउँसोमा काम सकेपछि सुताइदिन्छु। यस्तै बाँधेर नै सुताइदिन्छु। अब एकचोटि
यो राति सुताउँदा नि बाँध्ने नै हो।
राति पनि बाँधिदिन्छु, दिउँसो पनि बाँधिदिन्छु। अब आफू रातभरिको काम हुन्छ, बिहान 3 3:30 बजीतिर गएर सुत्ने हो। अब एक सेकेन्ड नबस्दिने, कुदेको कुदै गर्ने। अब फेरि उहाँको पछि मात्रै लाग्न पनि नसकिने कि, अब आफ्नो काम हुन्छ, काम सक्न पर्ने। त्यसपछि बाँधेर राखेको थिएँ, एक ठाउँ बस्नु होला भनेर। अनि अब म तल पनि झर्दिनँ, जाने खास जाने काम गर्ने अनि आउने, त्यो कामसँग मात्रै महत्त्व हुन्छ मलाई।
ए
दायाँ बायाँ हेर्दा पनि हेर्दिनँ। अब कसैले पाए कसैले बोलाउँदा पनि बोलाउनुहुन्न मलाई। खै मलाई त्यस्तै देख्नुहुन्छ कि कुन्नि, यो बोलाउने टाइपको छैन जस्तो लागेर हो कि, अब खासै कसैको मुखमा पनि हेर्दिनँ, त्यही भएर नि होला सायद। अब त्यस्तो।
भनेपछि दोहोरी क्षेत्रमा पनि यदि
बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले। जान त गइयो, अब एकचोटि बिहे दर्ताहरू, नानीको जन्म दर्ताहरू नानी बाबुको बनाउन गएको, त्यसपछि पनि गएको उहाँलाई लिएर, अनि राखिदिनुहुन्छ कि भनेर लिएर गएको थिएँ। मलाई धेरै समस्या भयो, अनि कमाउन काम गर्न जान पनि साह्रै समस्या, अनि दुई दुईवटा बच्चा अनि बिरामी, त्यही भएर धेरै समस्या भएर गाउँतिर लगेर राखिदिनुहुन्छ कि भनेर लिएर गएको थिएँ। अब यत्तिकै छोडौँ भने पनि अब भित्रको सामानहरू फालिदिने, अब ग्यास अन गर्दै पनि आफैलाई क्षति भयो, अनि लाइटहरू चलाए पनि आफैलाई क्षति हुने भयो, त्यही डरले पनि बाँधेर जान्छु।
उहाँ त निदाउनुहुन्छ होला है त्यतिखेर तपाईँ आउनु बेलामा त त्यतिखेर 2-3 रातको 2-3 बजेसम्म त होइन।
कहिले निदाएको पनि हुनुहुन्छ, कहिले जागै हुनुहुन्छ। सहज त अब छैन खासै, अब दोहोरी साँझकै भर हो, त्यसैबाट चलाइरहेको छु। अब ऋण धन यताउता गरेर त्यति नै हो आम्दानीको बाटो, अरू केही छैन।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ पार्वती विश्वकर्मा र साथमा उहाँको श्रीमान हुनुहुन्छ प्रकाश ज्ञवाली। तपाईँले फ्रेममा देखिरहनु भएको छ हातमा फलामको सिक्रीले बाँधेर चाबी लाएर राख्नुभएको छ। हामीले बुझ्दाखेरि उहाँको चाहिँ यो अन्तर्जातीय विवाह हो र अन्तर्जातीय विवाहकै कारण समाजबाट बहिष्कार हुनु पर्यो, जसले गर्दा उहाँ चाहिँ डिप्रेसनमा गएर मानसिक रूपमा समस्या आएको कारणले यसरी राख्नु परेको भन्ने जानकारी आएको छ। खासमा कुरा कसरी सुरु भयो, यो अवस्थामा कसरी आयो, हामी सम्पूर्ण विस्तृत विवरण उहाँबाटै जान्ने कोसिस गर्नेछौँ। म उहाँहरूलाई स्वागत गर्छु। तपाईँ दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
एकचोटि मैले तपाईँको नाम त भनिदिइहालेँ होइन, तैपनि तपाईँकै मुखबाट सुनाउनु।
मेरो नाम पार्वती विश्वकर्मा अनि उहाँको चाहिँ प्रकाश ज्ञवाली। मेरो माइती गुल्मी हो, उहाँको घर चाहिँ पाल्पा।
गुल्मी र पाल्पा, तपाईँहरू अन्तर्जातीय विवाह कसरी भयो यो भेटघाट चाहिँ तपाईँहरूको?
हजुर हजुर।
जस्तै तपाईँ गुल्मीको, उहाँ पाल्पाको होइन?
हाम्रो भेटघाट त फेसबुक मार्फत हो भएको। फेसबुक मार्फत भेट भइसकेपछि 2 वर्ष जति कुरा भयो। अनि 2 वर्ष पछाडि विदेश हुनुहुन्थ्यो पहिला त, विदेशबाट।
उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो?
हजुर, पहिला विदेश 2 वर्ष जति बसेर आउनुभयो।
ए ए कुन कतारमा भन्नुभयो?
त्यसपछि दुबई।
दुबईमा।
हजुर।
ए
अनि 2 वर्ष पछाडि आइसकेपछि बिहे भयो हाम्रो। अनि बिहे भइसकेपछि खासै गाउँतिर स्वीकार्नु भएको छैन अहिलेसम्म।
अहिलेसम्म नि गाउँमा जानु भएको छैन? गाउँमा स्वीकार्नु भएको छैन, तपाईँहरू चाहिँ जानु भएको छैन?
जान त गइयो, एकचोटि बिहे दर्ताहरू, नानीको जन्म दर्ताहरू नानी बाबुको बनाउन गएको। त्यसपछि पनि गएको उहाँलाई लिएर, अनि राखिदिनुहुन्छ कि भनेर लिएर गएको थिएँ। मलाई धेरै समस्या भयो। अनि कमाउन काम गर्न जान पनि साह्रै समस्या, अनि दुई दुईवटा बच्चा अनि बिरामी, त्यही भएर धेरै समस्या भएर गाउँतिर लगेर राखिदिनुहुन्छ कि भनेर लिएर गएको थिएँ। अनि
जस्तै मैले यहीँनिर रोकेँ तपाईँले, जस्तै तपाईँहरूले भनौँ न उहाँ विदेशबाट आउनुभयो, तपाईँले उहाँसँग बिहे गर्नुभयो होइन, नेपाली संस्कृति अनुसार एउटा बेहुली भइसकेपछि एउटा घर भित्र्याउने कुरा हुन्छ होइन, त्यो घर भित्र्याउने त्यो कुराहरू भएन तपाईँ?
त्यस्तो केही भएको छैन अहिलेसम्म। एउटा थोप्लो टिको समेत लगाइदिनु भएन मम्मीले। ससुराबा त हुनुहुन्न,
सासू हुनुहुन्छ?
हजुर सासू हुनुहुन्छ। अब
को को हुनुहुन्छ अरू चाहिँ घरमा उहाँको?
घरमा दाइ भाइ हुनुहुन्छ दुईवटा, अनि भाउजूहरू हुनुहुन्छ, नानी बाबुहरू छन्।
कहिले कुरा हुन्छ कि हुँदैन, के छ?
कहिलेकाहीँ मम्मीसँग कुरा हुन्थ्यो, दाइ भाइसँग त खासै कुरा भएको थिएन, छैन। हिजो चाहिँ एसएमएस गर्नुभएको थियो, मिडियामा आइसकेपछि बोल्न खोज्नु भएको थियो, अनि त्यसपछि कुरा।
ए मम्मी भन्नाले तपाईँको सासू होइन, के भन्नुहुन्छ?
हजुर सर।
जस्तै पहिला त उहाँ तपाईँको श्रीमान अब राम्रै हुनुहुँदो रहेछ होइन, अहिले पो यसरी तपाईँले साङ्लोले बाँधेर लिएर डोर्याएर हिँड्नु परेको छ होइन, त्यो अवस्थाको छोरो अब यो अवस्थामा आउँदा आइपुग्दाखेरि आमा भनेको आमा नै हो होइन, माया त लाग्ने नै होला, के छ, के भन्नुहुन्छ?
हजुर। अब भन्न त त्यस्तो केही पनि भन्नुभएको छैन। अब कहिलेकाहीँ फोन गर्दा सन्चो बिसन्चो त्यही नै हो, खासै त्यस्तो केही पनि कुरा गर्नुहुन्न।
जस्तै अब छोरो यस्तो भइसकेपछि होइन, एउटा हुन्छ नि त, अब कसरी के भयो भने उपचार कसरी गर्ने भन्ने खालको केही चासोहरू केही गर्नुहुन्न?
छैन त्यस्तो चासो पनि। अब खासै चासो देखाउनु भएन कसैले नि। उपचारको लागि अब मैले नै गरिरहेको छु अहिलेसम्म, केही छैन त्यस्तो घर परिवारबाट।
अन्तर्जातीय बिहे, उहाँको घर समाज होइन, अघि तपाईँले भन्नु बिहे दर्ता र बच्चाको जन्म दर्ताको लागि जानुभएको छ, त्यो जन्म दर्ता बिहे दर्ता चाहिँ भयो?
हजुर हजुर, त्यो चाहिँ भइसक्यो, गएर दुवैजना गएर बनाएर आएको।
त्यतिखेर जब तपाईँ गाउँमा जानुभयो नि, त्यतिखेर अनि तपाईँ घरमै बस्नुभयो कि के कस्तो बाहिर होटलमा बस्नुभयो, आफन्तकहाँ बस्नुभयो?
हजुर। बस्न त घरमै बसेको, तर भित्र चाहिँ जान दिनु भएन। बाहिर एउटा कोठा छ, त्यसैमा बस्ने, त्यही बाहिरै खाना बनाउने अनि बाहिरै खाने अनि त्यही कोठामा सुत्ने गरेर आएको भित्र चाहिँ।
जस्तै तपाईँ एउटा विश्वकर्मा भयो होइन, उहाँ त एउटा ब्राह्मण परिवारबाट भनेपछि उहाँलाई चाहिँ भित्र लग्यो कि लगेन?
हजुर हजुर। उहाँलाई पनि लगेनन्, लैजानन्।
ए
अब उहाँ पनि सानो जातमै गनिसक्नु भएको, उहाँहरूको लागि त लैजानु भएन भित्र।
अनि तपाईँलाई चाहिँ जस्तै पार्वती चाहिँ होइन, तपाईँको नामै पार्वती, पार्वती भनेको शिवजीको श्रीमती अथवा अब भगवानको रूपमा हामी पुज्छौँ होइन, तपाईँहरू पूजा गर्नुहुन्छ, तपाईँको नामै पार्वती छ। तर पनि यो समाजले 21औँ शताब्दीमा आइपुग्दा पनि होइन, पार्वती नाम हुँदा हुँदै पनि जातित्वकै कारणले पनि तपाईँलाई चाहिँ अब भित्र हालेन, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब नराम्रो त लागिहाल्छ नि। अब एउटा जनावरलाई समेत माया गरेर कुकुरहरू जस्तै हुन्छ नि, कुकुरहरूलाई माया गरेर भित्र लिएर गइन्छ भने अब हामी त मान्छे हो, अब मान्छेलाई समेत यस्तो जनावरलाई जस्तो व्यवहार गरिन्छ भने त नराम्रो लागिहाल्छ नि।
हजुर, त्यो बेला जो आफ्नै घरको मान्छेले होइन त्यस्तो गर्दाखेरि, त्यसै तपाईँ त्यो बिहा दर्ता गर्न जानु, उहाँ चाहिँ अहिलेको अवस्थामा हुनुहुन्थ्यो कि अलि उहाँ त्यतिखेर राम्रै हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर त राम्रै हुनुहुन्थ्यो। अनि यस्तो भएको चाहिँ 9 महिना भयो, पोहोर 1 वर्ष जति भयो जन्म दर्ताहरू गराउनु भएको।
त्यो जस्तै तपाईँलाई त मानौ तपाईँ त अब बुहारी भन्यो होइन, अलि सानो जातिको भनेर बाहिरै राखियो होइन, उहाँलाई पनि बाहिरै बस्न लगाइयो, उहाँले के प्रतिकार गर्नुभएको भएन?
त्यस्तो केही प्रतिकार गर्नु भएन। अब समाजले भित्र जान दिएन भने अब सबै ज्ञान होला उहाँलाई नै, त्यही भएर नि खासै अब कोसिस नै गर्नु भएन। अब सपोर्ट कसैले नगर्ने, अब त्यही नै हो।
गाउँको जो समाजको मान्छेहरू हुन्छ नि तपाईँको, त्यो जुन समाजमा तपाईँ जानुभयो नि होइन, त्यहाँ त अहिलेको के अरे वडा अध्यक्ष हुन्छ, वडा सदस्य हुन्छ होइन, गाउँपालिका अध्यक्ष हुन्छ, उहाँहरू अब विभिन्न एनजिओ आइएनजिओ मार्फत यो जातीय विभेद विरुद्ध विभिन्न अभियानहरू चलाइरहेको हुन्छ, क्याम्पेनहरू गरिरहेको हुन्छ।
हजुर,
तपाईँ गाउँमा जाँदा चाहिँ यी जुन वडा जनप्रतिनिधिहरू भनौँ होइन छोटकारीमा, उहाँहरूले चाहिँ के भन्नु भएन?
त्यस्तो केही भन्नु भएन अहिलेसम्म, केही थाहा छैन।
तपाईँहरूले नै केही पहलै गर्नु भएन कि?
पहल पनि अब खासै गरे छैन गर्न त, अब यस्तै हो यो समाज भन्ने नि भयो। अनि
त्यसै तपाईँहरूलाई त अब घरमा हुल्नु भएन नि त उहाँहरूले होइन, तर जन्म दर्ता त्योहरू त बनाउन तपाईँहरू अवश्य पनि वडा कार्यालयमा जानुभयो होला, त्यहाँ हामीलाई चाहिँ यस्तो जातीय विभेद भयो भनेर खालको केही रिपोर्ट अथवा केही गर्नु भएन?
केही नि गरे छैन, त्यस्तो त गरेन। त्यही भएर पनि पहल नभयो कि अब उनीहरूलाई नै चासो छैन, हामीलाई के को चासो भन्ने नि भयो होला। त्यस्तो पहल चाहिँ मैले गरेन गर्न त।
तर पहल गर्नुपर्छ जस्तो लागेको छ कि छैन, के छ?
पहल गर्नुपर्छ जस्तो त लाग्छ, अब पहल गरिरहेको छु, हेरौँ।
यो त भयो हाम्रो प्रशासनिकतिर कुराहरू। जस्तै तपाईँ अहिले यहाँ काठमाडौँमा बस्नुहुन्छ होइन, यहाँ चाहिँ को को बस्नुहुन्छ?
हजुर, यहाँ चाहिँ अब दुईजना मात्रै हो हामी।
दुईजना मात्रै हो।
हजुर,
के गर्नुहुन्छ नि तपाईँ?
म चाहिँ दोहोरी साँझमा काम गर्छु।
भनेपछि गीत गाउनुहुन्छ तपाईँ?
हजुर,
उहाँ चाहिँ योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
योभन्दा पहिला त लेबर गर्नुहुन्थ्यो कि अब विदेशको प्लान थियो, विदेश नजान्जेलसम्म लेबर काम गर्छु भनेर त्यही काममा लाग्नु भएको थियो। अनि पासपोर्टहरू मेडिकल पनि गरेर राम्रै रिपोर्ट आएको थियो। त्यसपछि यस्तो हुनुभयो त्यति
भनेपछि त अहिले दुईजना छ, उहाँलाई यसरी तपाईँले डोर्याएर तपाईँ जहाँ जानुहुन्छ त्यहीँ लानुपर्ने अवस्था रहेछ होइन।
एकदम।
अरू बेलामा जस्तै तपाईँ दोहोरीमा काम गर्न जाने बेलामा चाहिँ उहाँलाई कसरी राख्नुहुन्छ त घरमा?
उहाँलाई अब खानासाना खुवाउने हो, अनि औषधि खुवाइदिन्छु। अनि हिँड्ने बेलामा यही साङ्लाले एउटा बाँसको खम्बा छ, त्यसैमा बाँधिदिन्छु अनि जान्छु। 2 बजे पछाडि आउँछ, 2 2:30 हुन्छ, कहिले 3 पनि बज्छ आउँदा।
तपाईँ त राति आधी राति भनौँ न 3 बजे आइपुग्नु रहेछ। अनि त्यतिखेर समय उहाँलाई यसरी बाँधेरै राख्ने हो?
हजुर हजुर, अब के गर्नु, समस्या त्यस्तै छ। अब यत्तिकै छोडौँ भने पनि अब भित्रको सामानहरू फालिदिने, अब ग्यास अन गर्दै पनि आफैलाई क्षति भयो, अनि लाइटहरू चलाए पनि आफैलाई क्षति हुने भयो, त्यही डरले पनि बाँधेर जान्छु।
उहाँ त निदाउनुहुन्छ होला है त्यतिखेर तपाईँ आउने बेलामा त त्यतिखेर 2-3 रातको 2-3 बजेसम्म त होइन?
कहिले निदाएको पनि हुनुहुन्छ, कहिले जागै हुनुहुन्छ, त्यस्तै हो।
खाना खुवाउने यताउता चाहिँ उहाँ आफै खानुहुन्छ कि तपाईँले खुवाउनु पर्ने?
खाना त पहिला चाहिँ खुवाइदिनु पर्थ्यो, अहिले चाहिँ आफै खान सक्नुहुन्न।
आफै खानुहुन्छ अहिले।
तपाईँसँग चाहिँ अहिले त उहाँ चुप लाएर बस्नु भएको छ होइन, हाम्रो कुराहरू सुनेर हामीले बोलेको त सबै उहाँले बुझ्नुहुन्छ होला, उहाँले जवाफ चाहिँ नदिने रहेछ।
हो,
तपाईँसँग चाहिँ कुराकानी गर्छ गर्दैन?
कुराकानी गर्न त गर्नुहुन्छ, अब नाम सोद्धाखेरि आफ्नो नाम अनि गाउँको नाम, गाउँभन्दा नि जिल्लाको नाम पाल्पा र प्रकाश गेवाली यति मात्रै याद हो। त्यसपछि कुरा गर्दा गर्दै एकातिर एकातिर बोल्नुहुन्छ। त्यही
कि अनि कसरी चाहिँ तपाईँ अहिले भनौँ न जीविका आर्जन कसरी गरिरहनु भएको छ, के छ? तपाईँ दोहोरीमा गाउनुहुन्छ, उहाँलाई त अहिले होइन उपचारको खाँचो छ, कतिको सहज के छ?
सहज त अब छैन खासै, अब दोहोरी साँझकै भर हो, त्यसैबाट चलाइरहेको छु। अब ऋण धन यताउता गरेर त्यति नै हो, आम्दानीको बाटो अरू केही छैन।
हजुरको माइतीपट्टि चाहिँ के छ? माइती
माइतीपट्टि नै अब आर्थिक अवस्था त्यस्तै कमजोरै छ उहाँहरूको पनि। सक्दो सहयोग गर्नुभयो पहिला माइतीहरूले नि।
अनि उहाँ पढ्न खोज्नु भयो भने छोड्दैन, पढ्यो भने यस्तोहरू पढ्नुहुन्छ कहिले हेर्नुहुन्छ?
हजुर, पढ्नुहुन्छ, पढ्न त अक्षरहरू पनि चिन्नुहुन्छ,
ए
पढ्नुहुन्छ कहिले।
हेर्नुहोस् न, तपाईँ एउटा भनौँ न अन्तर्जातीय विवाह गरेकै कारण तपाईँ समाजबाट बहिष्कार हुनु परेको छ होइन, यसरी आफ्नो श्रीमानलाई यसरी डोर्याउँदै हिँड्नु परेको छ होइन।
हजुर,
यो समाज देखेर कहिलेकाहीँ दिक्क वाक्क पनि त लाग्छ होला नि होइन?
एकदमै लाग्छ नि, अब बस्ने वातावरण छैन समाजमा, एक्लो महसुस हुन्छ कहिले त। अब एक्लो महसुस भन्दा नि एक्लै नै छु, सहारा कोही छैन, अब साथ दिने पनि कोही छैन, आफ्ना भन्नेहरूले हेर्दैनन्, त्यही हो।
तपाईँको सहारा भन्नु नै उहाँ हो होइन?
हजुर,
अब उहाँको उपचार चाहिँ के भइरहेछ त तपाईँ?
उपचार त अब पहिला वीर हस्पिटलमा गरेँ, एक महिना जति भर्ना गरेर राखेको, दिनको 10,000सम्मको औषधि लाग्थ्यो। एक महिना पुरा राखेँ, खासै सुधार भएन त्यहाँ पनि। अहिले चाहिँ त्रिपुरेश्वरमा देखाइरहेको छु, त्यहाँ चाहिँ टाइम लाग्छ भन्दै हुनुहुन्छ डक्टरले। हेरौँ अब कति टाइम लाग्ने हो।
ठिक चाहिँ हुन्छ भन्नुभएको छ उहाँले, के भन्नु?
ठिक चाहिँ अब त्यस्तो त अब आश मैले ठिक हुन्छ कि नै भनेर सोद्धाखेरि अब त्यस्तो आश त मार्न भएन के अरे नानी, अब बिस्तारै टाइम लाग्छ भन्नुभएको थियो, त्यही नै हो।
जस्तो उहाँ ठिक भयो भने चाहिँ अब कति जति चाहिँ खर्च लाग्छ भन्नुभएको छ डक्टरले अनुमानित
त्यस्तो खर्च त केही पनि बताइदिनु भएको छैन, अब गएको बेलामा लाग्छ 5-6 हजार जति लाग्छ खर्च।
एकचोटि जाँदाखेरि?
हजुर,
खासै यति नै टाइम लाग्छ, यसरी ठिक हुन्छ भनेर चाहिँ उहाँहरूले तपाईँले समय चाहिँ त्यस्तो तोक्नु भएको छ।
केही पनि भन्नु भएन, नै छैन, टाइम लाग्छ भन्नुभयो, अब कति टाइम लाग्ने हो हेरौँ।
अब तपाईँ एउटा भनौँ न दोहोरीमा गीत गाउनुहुन्छ होइन, गायक हुनुहुन्छ होइन, भर्खरै अब तपाईँले आफ्नै जीवन कथा पीडामा आधारित एउटा गीत पनि बजारमा ल्याउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ।
हजुर हजुर
अब यो तपाईँ यो दुःखको घडीमा भनौँ न होइन, के अरे यो गीत गाइदिनुहोस् न भन्न त अहिले मलाई अलि असहज लागेको छ।
हजुर
तैपनि हाम्रो जो दर्शकहरू हुनुहुन्छ जसले हेर्दै हुनुहुन्छ तपाईँलाई होइन, भोलि तपाईँको कलालाई माया गरेर उहाँहरूले तपाईँलाई सहयोग पनि गर्न सक्नुहुन्छ।
हजुर,
त्यही कारणले म भन्दैछु, म तपाईँलाई अनुरोध गर्छु होइन, एउटा गीत सुनाउन न त तपाईँलाई है।
हस्, त्यही अस्ति रेकर्ड भएको गीत सुनाउन चाहन्छु, खासै याद कोसिस गर्छु मैले।
हस्।
दिउँसै मलाई लाग्या छ कालो रात, समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ। छिट्टै बजारमा आउँदैछ यो गीत, सुनेर साथ दिनु होला। जसरी माया गर्नुभएको छ अहिले त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
त्यस्तो नेताहरूलाई भनौँ न, मैले अघि नै पनि प्रसङ्गवश तपाईँलाई सोधिसकेको छु, तपाईँले स्थानीय सरकार भनौँ वडा गएर पनि भन्नुभएको छैन रहेछ तपाईँ जाँदाखेरि नै। यदि आफू अधिकारको लागि आफै लड्नुपर्छ भन्ने मान्यता जसले पनि मान्यता लिने गरिन्छ, तपाईँले भन्नु नै भएको छैन रहेछ। अहिले गीत पनि आउँदैन हुन्छ, आफ्नै जातित्व होइन, तपाईँको बहिष्कार, तपाईँले बहिष्कार समाजले गरेको बहिष्कार सम्बन्धी यो गीतहरू, यो शब्दहरू होइन, यो तपाईँले यस्ता यस्ता गीतहरू गाइरहँदाखेरि कहिलेकाहीँ हुन्छ नि यस्तो भावुक भएर आफ्नो जिन्दगी देखेर होइन वाक्का दिक्का लाग्ने त्यस्तो क्षण पनि छ तपाईँसँग?
हजुर, एकदमै छ नि। अब त्यस्तो क्षणहरू त कति आउँछ आउँछ। अब सोच्दै जाँदा सोच्दै जाँदा अब के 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 सोचिन्छ, कहिले त मरौँ कि जस्तो पनि लाग्छ लाग्न त। कहिले सोच्ने गर्थेँ कहिलेकाहीँ कोही साथ नहुँदा केटाकेटी पनि मारिदिन्छु, म पनि मर्छु, उसलाई पनि मार्छु जस्तो लाग्थ्यो।
गलत विचारहरू आउने।
फेरि हजुर, फेरि सोच्थेँ त्यत्रो सानो बच्चाहरू दुनियाँ देख्नै पाएको छैन, कसरी मार्नु, त्यो पनि सोच्थेँ। धेरै दुःख लाग्थ्यो। अब सायद बच्चा बच्ची नभइदिएको भए त हेर्थेँ, केही सायद केही गर्थेँ होला। हार खान लगाइसकेको थिएँ, अहिले हार त खाइसकेको छु खान त, हिम्मत भन्ने चिज छैन मसँग।
तर अहिले तपाईँले आफ्नो श्रीमानलाई यसरी डोर्याउँदै हिँड्नु भएको छ, यो पनि त एउटा हिक्मत हो नि, होइन र?
हजुर, अहिले त अब धेरैको माया पाएको छु। यति माया गर्नुहुन्छ भनेर सोचेको पनि थिइनँ, साथ सपोर्ट दिनुभएको छ। अहिले चाहिँ धेरै हिम्मत बढेको छ, केही गर्न सक्छु कि जस्तो लागिरहेछ अहिले चाहिँ। पहिले त धेरै एक्लो महसुस हुन्थ्यो, के गर्ने कसो गर्ने केही सोच्नै सक्ने थिइनँ कि हर ढोका बन्द भयो जस्तो लाग्थ्यो जिन्दगीमा।
बच्चाहरू चाहिँ दुईवटा भन्नुभयो, कति कति वर्षको छ
बच्चाहरू नानी 5 वर्षको, बाबु चाहिँ 3 वर्षको छ।
त्यो बच्चाहरू चाहिँ अहिले कहाँ छ तपाईँको?
बच्चाहरूलाई त अहिले माइतीमै त्यही लगेर छोडेर आएको। अब बिरामी, हजुर, बिरामी हेर्ने कि बच्चा बच्ची हेर्ने कि धेरै समस्या भयो।
उहाँको मामा घरमा।
अब बच्चा बच्ची भए काम गर्न जान नसक्ने अवस्थामा थिएँ। अब उनीहरूलाई हेर्न पर्ने, बच्चा बच्ची पनि अब आफू सम्हालिने खालका छैनन्, सानो सानै छन्।
3 वर्षको भनेपछि धेरै नै सानो होइन?
हजुर हजुर,
फोनमा बोल्छ होला नि होइन?
बोल्छ, कहिलेकाहीँ कुरा हुन्छ,
के भन्छ, मामु आउने होइन भन्ने खालको कुराहरू गर्नुहुन्छ होला है?
गर्छ बाबुले, मम्मी कहिले आउनुहुन्छ, हाम्रो माया लाग्दैन र भन्छ बाबुले कहिलेकाहीँ। अब माया त लाग्छ नि, कतिखेर जाउँ जस्तो भएको छ, के गरौँ, बाध्यताले यसरी बस्न परेको छ। आफै फुकेर हिँड्न नि पाएको छैन। अब बिरामी लिएर जाउँ कसरी जाउँ, कतिखेर जाउँ जस्तो भएको छ। अब के
माया भएर मात्रै भएन होइन, जन्म उहाँको हालत यस्तो छ होइन।
त्यही छ, अब त्यही त माया त धेरै छ नि, अब मायाले मात्र केही नहुँदो रहेछ।
जस्तो उहाँले चाहिँ छ नि त्यो आफ्नो बच्चाहरू देख्दाखेरि बोल्ने होइन, बच्चाहरूलाई अलिकति के भन्ने खालको के व्यवहार देखाउनुहुन्छ कि देखाउनुहुन्न?
त्यस्तो केही पनि देखाउनुहुन्न केटाकेटी।
चुपचापै बस्ने हो।
हजुर,
भनेपछि यो समाजले बोल्ने मान्छेलाई होइन नबोल्ने बनाइदियो होइन।
एकदमै। पहिला त धेरै टाठो मान्छे हो, नचिनेकोलाई पनि बोलाउँदै हिँड्ने, एकदम फ्रेन्डली मान्छे।
एकजना देशको होनहार युवा होइन, जसले देश बनाउनका लागि श्रम गर्नु पर्थ्यो, उसलाई यो समाजले अन्तरजातिय विवाह गरेकै कारण नबोल्ने बनाइदियो होइन।
हजुर, एकदम कारणै त्यही हो जस्तो लाग्छ मलाई त।
जस्तै तपाईँहरू अन्तरजातिय विवाह, तपाईँ दोहोरीमा काम गर्छ भन्नुभयो होइन, त्यो गर्दाखेरि उहाँ र तपाईँ बिच के संवादहरू हुँदैन थियो कि उहाँ जस्तै यसरी बिस्तारै डिप्रेसनमा गइराख्दाखेरि पहिला त अघि नै भन्नुभयो धेरै बोल्थ्यो भन्नुभयो, एकाएक नबोल्ने हुँदै जाँदाखेरि तपाईँलाई यो महसुस भएन कि यसमा केही हुँदैछ, यसको चाहिँ मेन्टल अलिकति भनौँ न मेन्टालिटी, यो आफ्नो दिमाग चाहिँ के हदसम्म बिग्रिँदैछ कि भन्ने खालको आभास कहिल्यै भएन?
हजुर, अब त्यस्तो त मलाई केही भएन, अब बानी नै त्यस्तै हो कि जस्तो लाग्यो। अब केही कुरा सोद्धा रिसाउने झर्किने गर्नुहुन्थ्यो। रिसाइसकेपछि फेरि अब केही कुरा सोध्न मन नलाग्ने, अब रिसाएपछि त्यही त हो, रिसाएको छ के सोध्नु जस्तो लाग्ने। खासै त्यस्तो केही कुरै हुन पाएन।
कहिलेबाट चाहिँ तपाईँलाई थाहा भयो त्यसरी साङ्लो नै लाएर चाहिँ हिँडाउन पर्ने चाहिँ कहिले भयो?
साङ्लो लगाउन लागेको त अब 3-4 महिना जति भयो। पहिला त लगाएको थिएन। पहिला त बाबा आमा पनि साथमै हुनुहुन्थ्यो, उहाँले रेखदेख गर्नुहुन्थ्यो काममा जाँदा पनि। अब बाबा आमा भएपछि म ढुक्क भएर हिँड्थेँ। अहिले चाहिँ बाबा आमा उता गाउँतिर जानुभएको छ, त्यसपछि साङ्लोले बाँध्न लाग्यो।
ए, भनेपछि बाबा आमा हुने बेलामा चाहिँ साङ्लोले नबानिकन उहाँले घरमै राख्नु।
अब हजुर, पहिला बाँध्न पर्ने थिएन, पछि अब बुवा आमा गइसकेपछि यसरी बाँधेर राख्न लाग्यो। अब घरको काम हुन्छ, आफ्नो घरको काम हेर्न पर्यो। अब एक सेकेन्ड पनि बस्नुहुन्न बसालेको ठाउँमा, कुदेको कुदै कुदेको कुदै।
ए, भागिहाल्ने हो।
हजुर, अनि घाँसपातहरू जे भेटायो त्यही खाइदिने गर्नुहुन्छ।
ए,
अनि बाँधेर राख्यो, अनि आफ्नो कामतिर लाग्यो। यो काम सिद्धाएपछि अनि खानासाना खुवाउने हो। दिउँसोमा काम सकेपछि सुताइदिन्छु, यस्तै बाँधेर नै सुताइदिन्छु। अब एकचोटि
यो राति सुताउँदा नि बाँध्ने नै हो।
राति पनि बाँधिदिन्छु, दिउँसो पनि बाँधिदिन्छु। अब आफू रातभरिको काम हुन्छ, बिहान 3 3:30 बजीतिर गएर सुत्ने हो। टाइममा गयो भने झ्याप्प निद्रा लाग्दैन। दिउँसो एकैछिन सुत्न पऱ्यो भनेर सुत्यो, कहिले थाहा हुन्छ कहिले हुँदैन। अनि
कहिले जस्तै तपाईँलाई यसरी सुताउनु भयो, यो हात बाँधेन भने त ढोका खोलेर भाग्ने होला है?
हजुर, त्यही गर्नुहुन्छ। एकचोटि यत्तिकै खुल्ला के गर्नु होला र भनेर यत्तिकै खुल्ला छोडिदिएर सुताइदिएको थिएँ। म पनि सुतेछु, केही थाहा पाएन, ढोका खोलेको पनि आवाज केही सुनेन। एकछिनपछि बिउजेर हेर्दा बिस्तारामै हुनुहुन्थेन। खै अब कता कता जानुभएको, म जताकतै खोजेर भेएर अनि घरमा आएर बसिरहेको थिएँ। अनि आफै कता कता डुलेर अनि एकछिनपछि आउनुभएको थियो रुममै।
ए, आफै आउनुभयो।
हजुर, त्यतिखेर चाहिँ आफै आउनुभएको थियो। पछि 3-4 चोटि चाहिँ हराइसक्नुभयो। कहिले गाई बान्ने गोठभित्र बसेर सामानहरू चलाउँदै बस्दै गर्ने हुनुहुन्छ, कहिले त्यो रुखको झाङहरूतिर गएर बस्ने, त्यस्तो गर्नुभयो। खोज्दै जाँदा खोज्दै जाँदा बल्ल बल्ल भेटाएर लिएर अनि त्यसरी बाँधेर राख्न लाग्यो। अब खुल्ला छोड्दा नि समस्या भयो कि। अब
जस्तो आफ्नो घरमा चाहिँ यदि कहिलेकाहीँ चाहिँ आउने रहेछ होइन, यदि बाहिर
पहिला एकचोटि आउनुभएको थियो, त्यसपछि चाहिँ आउनु भएन गएर। म आफै, हजुर, त्यसपछि म आफै खोजेर लिएर आयो।
खोजेर ल्याउनु रहेछ। यसलाई यो बाँध्नुपर्छ भनेर चाहिँ ठ्याक्कै त्यो दिन भनौँ न, कसरी ऊ भयो तपाईँ अब चाहिँ यसलाई बाँध्नै पर्छ है भन्ने कुरा चाहिँ?
अब एक सेकेन्ड नबस्दिने, कुदेको कुदै गर्ने। अब फेरि उहाँको पछि मात्रै लाग्न पनि नसकिने कि, अब आफ्नो काम हुन्छ, काम सक्न पर्ने। त्यसपछि बाँधेर राखेँ त एक ठाउँ बस्नु होला भनेर अनि त्यसरी बाँधेर राखेर अनि काम गर्न थाल्थेँ नि म।
त्यो सुरु सुरुमा अहिले त बानी पनि पऱ्यो होला बिचरा होइन, र त्यो सुरु सुरुमा बाँध्दा त अनि यता त्यो झट्काल्ने यताउता गर्नुभयो गर्नु?
हजुर, एकदम गर्नुहुन्थ्यो। पहिला अलि मसिनोवाला सिक्री थियो, त्यो चाहिँ चुडालेर फालिसक्नु भयो, 3-4 टुक्रा बनाएर फाल्नुभयो। यो चाहिँ अलि मोटो पऱ्यो, अनि डबल पनि बनाएर बाँधिदिन्छु, त्यही भएर यो चाहिँ चुडाउन सक्नु भएन।
ए, ओके, एउटा अर्को गीत सुनौँ होइन तपाईँको स्वरमा, तपाईँ मिठो स्वर पनि छ, त्यसपछि फेरि कुराकानी अघि बढाउँ।
हुन्छ, हस्, एउटा आधुनिक भन्दा नि हुन्छ।
हुन्छ, तपाईँले हुन्छ।
बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, तिमी मनाया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले। धन्यवाद।
तपाईँले खास लोकगीत धेरै गाउनुहुन्छ कि आधुनिक?
प्रायः जसो म आधुनिक नै बढी गाउँछु, आधुनिक नै सुट गर्छ मलाई, तर लोकगीत पनि गाउँछु। प्रायः जसो सबै गीत गाउँछु मैले, सबै गीत मनपर्छ। पप बाहेक सबै गाउँछु, फिल्मीहरू अनि आधुनिक लोक।
मिठो स्वर रहेछ होइन।
हजुर, खै मिठो त छ कि छैन, प्रायः जसो सबैले मिठै छ भन्नुहुन्छ, मलाई चाहिँ खासै राम्रो लाग्दैन आफ्नो भोइस।
जस्तै तपाईँ दोहोरी साँझमा काम गर्नुहुन्छ भनौँ गायिकाको रूपमा होइन, जस्तै एउटा भनौँ न एउटा तितो सत्य भन्छ, एउटा दोहोरीमा काम गर्ने भनेपछि यो समाजले होइन, तपाईँ एक त अन्तर्जातीय विवाह गरेको कारण समाजले त्यतिकै तपाईँले तिरस्कार गरेर राखेको छ, त्यो माथि यो पेसागत रूपमा पनि तिरस्कार गर्ने कुराहरू हुन्छ नि होइन।
हजुर हजुर,
दोहोरीमा डान्स बारतिर काम गर्ने भनेपछि अलिकति होइन नराम्रो दृष्टिकोण हुने। तपाईँले चाहिँ यो दोहोरी क्षेत्रमा काम गर्दा त्यो किसिमको नराम्रो व्यवहार भोग्नु परेको छ छैन?
मैले त खासै त्यस्तो केही पनि भोगेको छैन छन त। अब खासै अब म तल पनि झर्दिनँ, जाने खास जाने काम गर्ने अनि आउने, त्यो कामसँग मात्रै मतलब हुन्छ मलाई।
ए
दायाँ बायाँ हेर्दा पनि हेर्दिनँ। अब कसैले पाए कसैले बोलाउँदा पनि बोलाउनुहुन्न मलाई। खै मलाई त्यस्तै देख्नुहुन्छ कि कुन्नी यो बोलाउने टाइपको छैन जस्तो लागेर हो कि, अब खासै कसैको मुखमा पनि हेर्दिनँ, त्यही भएर नि होला सायद। अब त्यस्तो
भनेपछि दोहोरी क्षेत्रमा पनि यदि त्यो जुन आफू सजग भएर काम गर्यो भने त्यो बाहिरी दुनियाँले जसरी कुरा काट्छ त्यो काट्ने अवस्था छैन भन्दा हुने भयो होइन।
एकदमै हो त्यो। अब सही गलत भन्ने अब आफ्नो हातको कुरा हो सबै। अब
तपाईँ जानुहुन्छ, गीत गाउनुहुन्छ, आफ्नो कला प्रस्तुत गर्नुहुन्छ, सकेपछि तपाईँ आउनुहुन्छ, त्यसमा कसैले केही उ गर्ने कुरा भएन होइन।
हजुर नै हजुर त्यही हो।
के भन्नुहुन्छ तमाम हाम्रो भिडियो हेरिरहनु हुने दर्शकहरूलाई होइन? अब कार्यक्रमको अन्त्यतिर पनि छौँ, उहाँको अवस्था यस्तो छ होइन, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै सम्झन चाहन्छु। उहाँहरूकै कारण आज म यहाँ छु। कुन ठाउँमा थिएँ, आज म कुन ठाउँमा आइपुगेको छु, हजुरहरूकै कारणले यहाँसम्म छु। आज जसरी माया दिनुभएको छ भोलिका दिनहरूमा पनि त्यसरी नै माया साथ सपोर्टहरू दिनुहोला र मेरो श्रीमानको लागि सक्नुहुन्छ भने हेल्प गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
उपचार।